सबैलाई जय मसीह। आउनुहोस्, हामी सबै मिलेर बाइबलबाट एउटा सानो खण्डलाई हेर्नेछौँ। तपाईँहरू सबै म सँगसँगै हुनुहुन्छ भने म सँगसँगै पल्टाउनुहोस् तपाईँहरूसँग भएको आफ्नो बाइबल। कतिपयसँग साथमा बाइबल छैन भने पनि तपाईँसँग मोबाइल हुन्छ, मोबाइलमा पनि तपाईँले बाइबल भेट्नुहुन्छ त्यहाँनिर। आउनुहोस्, हामी एकैसाथ एउटा खण्डलाई यहाँनिर पल्टाएर हेर्नेछौँ। म चाहिँ तपाईँहरूको बिचमा कुन चाहिँ खण्ड पल्टाउनु तपाईँहरूलाई अनुरोध गरिराखेको छु भनेदेखि थेसलोनिकी 4 अध्याय त्यसको चाहिँ 13 पददेखि लिएर जम्मा जम्मी 17-18 पदसम्म चाहिँ म पढ्नेछु। यो थेसलोनिकीको मण्डलीलाई पावल प्रेरितले लेखेको पत्र हो। अनि यो तपाईँ र मैले चाहिँ यो 66वटा पुस्तकहरूमध्ये एउटा पुस्तकको रूपमा तपाईँ र म यो थेसलोनिकीलाई लेखिएको पत्रलाई पनि बुझ्ने गर्छौँ। अनि यो चाहिँ तपाईँहरूले पाउनुभयो होला यति बेलासम्ममा पहिलो थेसलोनिकी अध्याय 4 को 13 पददेखि 18 पदसम्म चाहिँ म पढ्छु भनेर भनेको छु। म पढ्नेछु, तपाईँहरूले सँगसँगै आफ्नो आँखालाई त्यहाँ राख्नुहुनेछ र सुन्नुहुनेछ। तपाईँको हृदय पनि त्यति बेला खुल्नेछ। तपाईँले सुन्दै गरेको अनि तपाईँले पढ्दै गरेको, बुझ्दै गरेको जुन चाहिँ परमेश्वरको वचन हो, यहाँ यस्तो छ। तर भाइयो, सुति गएकाहरूका विषयमा तिमीहरू अनजान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई येशूद्वारा ल्याउनुहुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुति गएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसहित, माफ गर्नुहोस्, हुकुमको गर्जनसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिगएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसै कारण एउटाले अर्कालाई यी वचनहरूले सान्त्वना देऊ। यो तपाईँको गएको तपाईँको एक दुई महिना अगाडि, एक महिना अगाडि तपाईँको एस्टर महोत्सव नेपालमा पनि धुमधामसँग हाम्रो इसाई मण्डलीहरूले मनाएको तपाईँ र मैले देखेको छौँ। विश्वव्यापी रूपमै ख्रीष्ट येशूको पुनरुत्थान अथवा बौरी उठाइलाई मनाएको तपाईँ र मैले देख्छौँ र वास्तवमा हामी पनि त्यसमा सहभागी हुन्छौँ, किनभने सबै क्रिस्चियनहरूको निम्ति यो गर्वको कुरो, खुसीको कुरो हो। किनभने क्रिस्चियनहरूले विश्वास गर्छन् कि उनीहरू सधैँ मरिरहन्नन्। यो शरीर एकचोटि देख्दाखेरि मर्छ, मरेर जान्छ र शरीर सडिन्छ पनि, तर आत्मा अनन्त अनन्तसम्म रहिरहन्छ र त्यो आत्मा रहिरहन्छ र त्यो आत्मा चाहिँ कस्तो हुन्छ भन्दाखेरि बादलमा।
प्रभुलाई भेट्न जान्छौँ। ख्रीष्ट येशू प्रभुको आगमनको कुरा हामी गर्छौँ, ख्रीष्ट येशू प्रभुको दोस्रो आगमनको कुरा गर्छौँ र हामी सबैले त्यो दोस्रो आगमनको प्रतीक्षा गरेर बस्छौँ है। तर ख्रीष्ट येशू प्रभुलाई हामी भेट्न पनि जान्छौँ। ख्रीष्ट येशू प्रभुलाई मण्डली भेट्न जान्छ। ख्रीष्ट येशू प्रभु धरतीमा आउने दोस्रो चोटिको आगमन हो, जुन आगमन हो त्यो दोस्रो आगमन भनेर भन्छौँ, त्यो स्वयं उहाँ धरतीमा आउनुहुन्छ, यरूशलेममा आउनुहुन्छ। त्यति बेला नयाँ यरूशलेमको कुरा गरिएको छ। तपाईँ प्रकाशको पुस्तकमा त्यो पाउनुहुन्छ। प्रकाशको पुस्तकको अन्तिमतिर हेर्नुहोस्, प्रभु त्यसरी आउनुहुन्छ, त्यो दोस्रो आगमन, दोस्रो आगमनमा। तर कोसँग आउनुहुन्छ त दोस्रो आगमनमा प्रभु? तपाईँ र मसँगै आउनुहुन्छ। मण्डलीसित प्रभु चाहिँ यरूशलेममा आउनुहुन्छ त्यो दोस्रो आगमनमा। तर त्योभन्दा पहिले के हुन्छ भन्दाखेरि मण्डली चाहिँ प्रभुको पासमा जान्छ, अथवा प्रभु चाहिँ पृथ्वीमा होइन, बादलमा आउनुहुन्छ, जहाँ मण्डली अथवा क्रिस्चियनहरू, विश्वासीहरू जसले विश्वास ख्रीष्टमा गरेर सुतिगएका हुन्छन्। 1000 वर्ष पहिले चिहान नपुगेको होला, 100 वर्ष पहिले होला, 1 वर्ष पहिले होला, आजै होला, भोलि होला। म के भन्छु भने तपाईँ र म त्यो ख्रीष्ट येशू प्रभु दोस्रो आगमन हुने बेलामा मलाई त लाग्छ हामी सँगसँगै उहाँसँग आएको हुन्छ, किनभने हाम्रो त्यति बेला ऱ्याप्चर भइसकेको हुन्छ। अथवा भाव समाधि परहर्ष, त्यो भनेको के? भाव आत्मा जुन चाहिँ ख्रीष्ट येशूमा गइसकेको हुन्छ। त यो आँखा तपाईँले यता हेर्नुभयो भने पहिलो कोरिन्थी अध्याय 15 को 20 पदलाई हेर्नुभयो भने त्यहाँ के भन्छ भन्दाखेरि मरेकोहरूबाट बिउँतने पहिलो फल ख्रीष्ट येशू हुनुहुन्छ। ख्रीष्ट के अरे? मरेर बिउजिने कुनै पनि व्यक्ति यो धरतीमा खोज्नुहुन्छ भने तपाईँ कोही भेट्नुहुन्न, कोही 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 छैन, ख्रीष्ट येशू मात्र हुनुहुन्छ। त्यसकारण उहाँ पहिलो फल हो। पहिलो फल, पहिलो भरि त कुनै थिएन नि, त्योभन्दा अगाडि थियो र भोलि भएको देख्नु भएको छ। अनि 15 अध्यायको 20 पदमा त्यो छ भने 23 पदमा के भनिएको छ? त्यसपछि तपाईँ हामी को को हौँ, दोस्रो, तेस्रो, चौथो, पाँचौँ हुँदै जान सक्छ 23 अध्यायमा। त्यस पछाडि क्रमशः अरूहरू भनेको पहिलो चाहिँ ख्रीष्ट येशू नै हुनुहुन्छ। धरतीमा कोही पनि व्यक्तिले, त्यसकारण आजभन्दा तपाईँको हप्ता दिन अगाडिसम्म त जस्तो हामीले मार्च महिनाको 31 तारिक ख्रीष्ट येशू प्रभुको पुनरुत्थानको सम्झना अथवा पुनरुत्थानको महोत्सव उत्सव मनाएको थियो मण्डलीहरूले। तपाईँको दसौँ हजार, बिसौँ हजार मानिसहरूको भिड काठमाडौँमा पनि भएको थियो। कहिले थियो त्यो? मार्च 31 तारिक। हरेक वर्ष हुन्छ, तर यो वर्ष चाहिँ हिजो अस्ति मार्च 31 तारिकमा थियो। अनि फेरि के भन्छ बाइबलले भने, तपाईँ प्रेरितको पुस्तकमा हेर्नुभयो भने येशू चाहिँ बिउजिएपछि, उठी पुनरुत्थान भएपछि चेलाहरूसँग कति दिन हुनुहुन्थ्यो? 40 दिन सँगसँगै हुनुहुन्थ्यो, हो कि होइन? चेलाहरूसँग उहाँ 40 दिन हुनुहुन्थ्यो सँगसँगै। उहाँ सडिनु भएन च्यानमा, मर्नु भएन, मरेर त मर्नु त भयो, तर फेरि उहाँको पुनरुत्थान भयो। र पुनरुत्थान हुने व्यक्तिमा सबैभन्दा पहिलो व्यक्ति चाहिँ ख्रीष्ट येशू नै हुनुहुन्छ। त्यसकारण उहाँ पहिलो फल। तपाईँ र मेरो लागि त त्यस्तो छैन। बाइबलमा भन्छ है, फेरि बाइबलमा तपाईँ तीनवटा व्यक्तिलाई देख्नुहुन्छ नमरिकन स्वर्ग गएको तीनवटा व्यक्ति। एउटा व्यक्ति तपाईँ उत्पत्तिको पुस्तकमा हेर्नुहुन्छ भने हनक भन्ने व्यक्ति छन्। हनकले मृत्यु चाखेन, शरीरमा उनको मृत्यु भएको कुरा छैन, छ हनक। त्यस पछाडि तपाईँ अर्को व्यक्ति देख्नुहुन्छ एलिया नामको अर्को एलिया अगमवक्ता, जो तपाईँ दोस्रो राजा दुई अध्यायको 11 पदतिर देख्नुहुन्छ। ऊ पनि नमरिकन जिउँदै प्रभुले उठाइ लगेको देख्नुहुन्छ। त्यस पछाडि अर्को व्यक्ति तपाईँ पाउनुहुन्छ बाइबलमा, अर्को व्यक्ति पाउनुहुन्छ तपाईँ हिब्रूको 7 अध्यायको 3 एकचोटि पढिदिनुहोस् त।
बिना पिता, बिना माता, बिना वंशावली, जीवनको आदि र अन्त्य नभएका तर परमेश्वरका पुत्र स्वरूप यिनी सदाकाल पुजारी भइरहन्छन्।
यो व्यक्ति को थियो?
मल्कीसेदेक।
मल्कीसेदेक। यो व्यक्ति भन्नुहोस् त, यिनको न बाबु आमा थियो, हैन, न बाजे बोजै थियो, न कोही थियो।
बिना पिता आदि र अन्त्य नभएका तर परमेश्वरका पुत्रको स्वरूप यिनी सदा।
यो व्यक्ति बिना माता पिताका छोरा, अथवा जसलाई चाहिँ प्रधान पुजारीको रूपमा चित्रण गरिएको छ र वास्तवमा हो पनि, किनभने त्यसकारण मल्कीसेदेकलाई चाहिँ येशूको समान अथवा मल्कीसेदेकको समानको रूपमा येशू ख्रीष्टलाई हेरिन्छ पनि, किनभने यी त्यस्ता प्रधान पुजारी हुन् जसलाई तपाईँले उत्पत्तिको पुस्तकमा देख्नुहुन्छ अब्राहमले पनि दशांश दिएको थियो। अनि यिनी कहाँ गए त? कहाँबाट आए, कहाँबाट गए? यिनको पनि शरीरमा मृत्यु भएको कुरा छैन, हनकको छैन, एलियाको छैन, मल्कीसेदेकको छैन, तर बाँकी सबैको ख्रीष्ट येशू प्रभुको पनि शरीरमा मृत्यु तपाईँ र म देख्छौँ, तर उहाँ चाहिँ मृत्युलाई जितेर उठ्नु भएको छ। त्यसकारण पहिलो फल भनिएको छ। अनि यहाँनिर आज हामीले अघि पढेको खण्ड चाहिँ कस्तो हो भन्दाखेरि आज पनि यो सान्दर्भिक छ, हिजो पनि सान्दर्भिक थियो, गएको वर्ष पनि थियो, अर्को वर्ष पनि हुन्छ। दिनहुँ, हरेक दिन, हरेक घण्टा, हरेक पल, हरेक क्षण यो वचन सान्दर्भिक हुन्छ। वचन तपाईँ र मेरो जीवनमा शक्तिशाली भइरहन्छ, किनभने शरीरमा नमरेको कोही पनि हुँदैन, नमर्ने कोही पनि हुँदैन। तपाईँ र म बाँच्दा बाँच्दै गरेको अवस्थामा मर्दै गरेको मान्छे देख्छौँ, मर्दै गरेको मान्छे सुन्छौँ, बेहोस छ कि छैन? त्यसकारण यहाँ उत्साह दिएर यो तपाईँको के अरे पावलले चाहिँ उत्साह दिएर भनेको छ, भाइ हो सुति गएकाहरूको विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्। क्रिस्चियनले चाहिँ शोक गर्नु हुँदैन, पर्दैन। त्यो त आशा नहुने मानिसहरूले शोक गर्छ, शोक गर्छ। आजभन्दा 2-3 हप्ता अगाडि घरबाट निस्किएर मण्डलीमा मात्रै जाँदै थिएँ।
यहाँ होइन अर्को मण्डलीमा बोलाएको थियो। पछाडि बसको सिटको पछाडि दुई तिनवटा सिट पछाडि कुरा गर्दै थियो तीन चारजना दिदीबहिनीहरू। आज हेर्नुहोस् कस्तो नमिठो लागिरहेछ मलाई त, बिहानै उठेदेखि यति नमिठो लागिरहेछ, किनभने हिजो मात्रै 5 बजीसम्म मजाले दोकान चलाइराख्नु भएको थियो, चामलहरू बेचिराख्नु भएको थियो, दालहरू बेचिराख्नु भएको थियो, तेलहरू बेचिराख्नु भएको थियो। हत्तपुत्त मान्छे, एकदम खाइलाग्दो मान्छे। आज बिहान त 5 बजी बितिसक्यो भने हल्ला सुने, रोइ कराई गरेको मान्छे सुने, अचम्म लाग्यो, यस्तो पनि हुन्छ। आज त मलाई त पुरा खल्लो लागिरहेछ, म गएको जताततै देखिरहेको छु भन्दै गाडीमा हिँडिरहेको थिएँ। अब शोक हुन्छ, विलाप हुन्छ, आफन्तलाई गुमाउँदाखेरिको पीडा, अथवा छिमेकी जो आफन्त नहोला छिमेकी त हो नि, समाजको सदस्य हो नि, सँगसँगै बसिराखेको त हो नि, माया लाग्छ, अप्ठ्यारो लाग्छ, खल्लो त लाग्छ नि, गयो है भन्दाखेरि। अनि त्यसैमा आफन्तहरूलाई त शोकमा डुबेको देखिन्छ, कोही रोइराखेको देखिन्छ, जसैको पनि आँसु झरेको हुन्छ, यो सत्य हो। तर यस्तोहरूलाई पनि उत्साह दिने गरी यो वचनले चाहिँ भन्छ, सुतिगएकाहरूको बारेमा अजानमा तिमीहरू नबस। यो कुरा तपाईँहरूलाई फेरि बताउनुपर्छ भनेर पावलले भनेको हो। सुतिगएका अन्य जाति जस्तो अथवा आशा नभएको मानिसहरू जस्तो हामी क्रिस्चियनहरू चाहिँ शोकित हुनु पर्दैन, हामी चिन्तित हुनु पर्दैन, होइन? नपरोस्, यो नहोस् भनेर नै म यो भनिरहेको छु भन्ने अर्थमा तपाईँ र मैले बुझ्नुपर्छ। पावलले थेसलोनिकालाई भनिरहँदाखेरि किनकि हामी विश्वास गर्छौँ, हामी के गर्छौँ अरे? विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुतिगएकाहरूलाई येशूद्वारा ल्याउनुहुनेछ, येशूद्वारा नै ल्याउनुहुनेछ। जो पहिलो फल हुनुहुन्छ, मर्नुभयो, फेरि बाँच्नुभयो, उठ्नुभयो, उहाँद्वारा नै परमेश्वरले हरेकलाई जो उहाँमा सुतेका हुन्छन् उनीहरूलाई उठाएर ल्याउनुहुन्छ। अनि त्यस पछाडि तपाईँको यहाँनिर 15मा चाहिँ प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ वचनद्वारा नै कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुते गएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैन है। यो चाहिँ कुन बेला कुन समयको कुरा हो भन्दा यदि प्रभु चाहिँ आगमन अहिले हुन्छ अरे भने तपाईँ र म त सुतेको अवस्थामा हुँदैन, हुन्छौँ त? हामी त उठिराखेकै छौँ नि। हामी उठिराखेकै मानिसहरूलाई यदि आजै यसै घडी यति बेलै उहाँको चाहिँ आगमन हुन्छ भनेदेखि हामी उहाँको आगमन भएको यदि समय हुन्थ्यो भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि कि हामी जो जीवित छौँ र प्रभुको आगमनसम्म बाँचिरहन्छौँ, अहिले नै उहाँको आगमन भयो र हामी बाँचिराखेकै छौँ भने के गर्छौँ भन्दाखेरि हामीभन्दा पहिले सुतिगएकाहरूलाई, हिजो सुतेकोलाई, एक वर्ष अगाडि सुतेकोलाई, अहिले भर्खरै सुतेकोलाई, 100 वर्ष अगाडि, 2000 वर्ष अगाडि, 1000 वर्ष अगाडि पनि ख्रीष्ट प्रभुमा सुतिगएकाहरूलाई उछिनिन्छ। त्यसकारण हामी चिन्तित हुनु हुँदैन, आशाविहीन मानिस हुनु हुँदैन, आशा नभएको जस्तो हुनु हुँदैन। 16 पदमा भन्छ भने किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, केसित? हुकुमको गर्जनसित। हुकुम भनेको के हो? हुकुम भनेको आदेश होइन, त्यो गर्जन कत्रो होला, त्यो सम्भव। त्यो आदेश पालना नगर्नेको हालत के हुन सक्छ? गर्जनसँग प्रधान पुजारीको आवाज, त्यो गर्जन मात्रै नसुनेर त्यसलाई छुटाउनेहरू होला, बहिरा होला। आवाज प्रधान पूजा के अरे स्वर्गदूतको आवाज पनि त्यहाँ मिश्रण छ। अनि के छ भन्दाखेरि प्रधान पुजारीको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लिन्छ। परमेश्वरको स्वर्गबाट ओर्लिने प्रभु चाहिँ है यस्तो मिश्रण ध्वनि, प्रधान पुजारीको आवाज, परमेश्वर स्वयंको तुरहीको स्वर अनि प्रभुको हुकुम गर्जन, हुकुमको गर्जन, यो मिश्रणमा सम्भवतः त्यो आवाज कत्रो हुन्छ। सम्भवतः यो धरतीमा तपाईँको मानिसले सुन्दैन, हामी पनि सुन्दैनौँ। तर जब जो तयारी छन्, जो प्रभुको निम्ति राज्यको निम्ति तयारी छन्, तिनीहरूले त यो छुटाउँछन्, छुटाउँदैनन् नि। उहाँ ओर्लनुहुन्छ, स्वर्गबाट झर्नुहुन्छ बादलमा, अनि त्यहाँ को जान्छ? पहिले सुतिगएकाहरू उठ्छन्, अनि त्यस पछाडि हाम्रो पालो आउँछ, हामी बादलमा गएर प्रभुलाई भेट्छौँ। यो अनि त्यस पछाडि तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ, सधैँ प्रभुसँग रहनेछौँ। यो कुन बेलाको समय हो? प्रभु येशू ख्रीष्टको धरतीमा दोस्रो आगमन हुनुभन्दा पहिलेको कुरा हो कि धरतीमा उहाँको आगमन भइसके पछाडिको कुरा हो? दोस्रो आगमन नयाँ यरूशलेममा आउनुभन्दा पहिलेकै कुरा हो। अनि जब यो पदहरू यसरी पढ्दाखेरि मलाई के लाग्थ्यो पहिले भने, अब यो दोस्रो आगमन त कहिले हो कहिले भन्नु त पहिलेदेखि पनि दोस्रो आगमनको कुरा गरेकै सुन्छु। मैले विश्वास गरेको दिनदेखि आज पनि म दोस्रो आगमनको कुराहरू सुनिराखेकै हुन्छु, पढिराखेको हुन्छु। जब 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 धरतीमा सङ्कष्टहरू आउँछ, ठुल्ठुलो अनिकालहरू अथवा तपाईँको पोहोर परार आयो, कोरोना आयो, होइन, यस प्रकारको विपत्तिहरू आउँदाखेरि प्रभुको आगमन नजिकको छ कि, नजिकको छ कि धेरै मान्छेहरूले भन्ने गर्छन्, त्यसरी बुझ्ने पनि गर्छन्। तर तपाईँ प्रकाशको पुस्तकमा हेर्नुभयो भने दोस्रो आगमन हुनुभन्दा अगाडिको महासङ्कष्टहरू तपाईँले ध्यान दिनुहोस्। अथवा मत्ती अध्याय 24 मा पुरा महासङ्कष्टको बारेमा छ। त्यसको सार, त्यसको तपाईँको एउटा सारको रूपमा तपाईँ देख्न सक्नुहुन्छ। मत्ती 24 अध्यायमा छ। कस्तो कस्तो डरलाग्दो डरलाग्दो सही नसक्नुको महासङ्कष्टको कुरा गरेको छ। त्यति बेला त हाय हाय, त्यति बेला सुत्केरी हुने महिलाहरू भनेको छ। हुन नपरोस्, बरु बाँझी भएर बसेकोहरूको त्यति रमाउने तिनीहरूलाई सजिलो हुन्छ भनेको हो नि त। त्यति बेला असिना पनि एक मनको झर्छ भनेको छ क्या। प्रकाशको पुस्तकमा एक मनको असिनाले टाउकोमा हिर्काउँदा के हुन्छ? महासङ्कष्टको तपाईँ प्रकाशको के अरे पुस्तक अध्याय 13 मा हेर्नुभयो भने त्यहाँ छापको कुरा छ। 666 नम्बरको कुरा गरेको छ त्यहाँनिर। 666 भनेको पशु पशुलाई दिएको संख्या हो र त्यो पशु शैतानको प्रतिनिधित्व हो। 666 कुनै परमेश्वरको शुभ आशिषको कुरा होइन। 666, 6 नम्बर उता उत्पत्तिको पुस्तकमा पनि हेर्दाखेरि 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन, 6 दिनको दिन प्रभुले मानिसको सिर्जना गर्नुभएको छ। अनि सातौं दिनलाई चाहिँ उहाँले सबै काम सकेर आराम गर्नुभएको छ। त्यसै कारण अन्य जातिहरूले पनि भन्छ कि सातलाई लक्की नम्बर भन्छ। त्यसै लक्की नम्बर भनेको होइन, 7 नम्बरको सङ्ख्या चाहिँ वास्तवमै लक्की, किनभने 7 नम्बरको सङ्ख्या वास्तवमै सिद्ध नम्बर, वास्तवमै राम्रो नम्बर, रुचाएको नम्बर, मनपर्दो नम्बर भन्छ। हुनु पनि हो। 7 नम्बरभन्दा पछाडि अर्को नम्बर भनेको थपिएको मात्रै हो। लु गर्नुहोस् त, आइतबारदेखि शनिबारसम्म गन्दा कतिवटा दिन अङ्क गन्ती हुन्छ भन्नुहोस् त। आइत, सोम, मङ्गल, बुध, बिहे, शुक्र, शनि, अर्को बार छ। फेरि शनिबारदेखि गन्दा शुक्रबार आइपुग्दा सकिन्छ, सोमबारदेखि गन्नुहुन्छ आइतबार आइपुग्दा सकिन्छ। त्यसै 7 नम्बरलाई सिद्ध नम्बर, पूर्ण नम्बर त्यसै भनेको होइन क्या। अनि यही कुरो बुझेर लक्की नम्बर भनिदिएको त्यसै होइन। 7 7 7, यदि 3वटा 7 हुन्थ्यो भने अर्कै हुन्थ्यो, तर यो 3वटा 6 चाहिँ, 3वटा 6को छाप चाहिँ, अथवा 3वटा 6 चाहिँ एउटा 13 प्रकाशको अध्याय 13मा, यो 13 अध्यायमा मात्रै बसिरहने, यसको आज यसले समय लामो खान्छ, यतातिर जाँदैनौँ यस प्रकारको प्रवचनमा। मैले भन्नु खोजेको कुरा, त्यो दुईटा पशुहरू निस्किन्छन्। एउटा पशु समुद्रबाट निस्किएको छ, त्यस पछाडि गएर अर्को पशु पृथ्वीबाट निस्किएको छ। र यो यस्तो काल, यस्तो समय हुन्छ अन्त्यमा त त्यो छाप नभएको मानिसहरूले खानु पनि पाउँदैन, किन्नु पनि पाउँदैन। जसको निधारमा होस् अथवा दायाँ हातमा छाप हुन्छ त्यसले मात्रै किन्नु पाउँछ, उसले मात्रै बेच्नु पाउँछ। भनेपछि तपाईँ खानु पनि पाउनुहुन्न, बेच्नु। म यो कुखुरै बेचेर भए पनि भात खान्छु, यो मेरो भएको जग्गै बेचेर पनि ऋण तिर्छु, जग्गै बेचेर पनि दुई गाँस खान्छु, यो घरै बेच्छु, अब मर्नु भोकले भन्दा त बेच्नु पर्यो नि, बिक्दैन। तपाईँसँग त्यो छाप हुनुपर्छ। त्यो छाप तपाईँ 13 अध्यायको 17 र 18 पदमा हेर्नुहोस्। प्रकाशको पुस्तक 13 अध्याय डल्लैले दुईटा पशुको कुरा गरेको छ। समुद्रबाट निस्किने पशु पहिलो पशु, दोस्रो पशु चाहिँ तपाईँको पृथ्वीबाट।
तिनीहरूका दाहिने है।
पहिलो पशुको अधिकार दोस्रो पशुले लिन्छ। काम दुईटैको उस्तै हो। त्यति बेला उस्तै ल मान्छे मर्नुभन्दा त झुटै काम गरेर पनि त बाँच्नु पर्यो नि, हो कि? काखको बच्चालाई पनि छोडेर कुनै दिदी कि बहिनी खानको निम्ति अथवा बाँच्नको निम्ति बेचिनुपर्छ। महासङ्कष्ट ठट्टाको होइन, ए कोरोना आयो त कोरोना टारे भने जस्तो होइन, मन मनको अलाई के अरे असिनाहरू झर्ने जस्तो कत्रो। यस्ता सङ्कष्टहरूबाट पार भइसकेपछि मात्रै तपाईँको ख्रीष्ट येशू प्रभुको दोस्रो आगमनको कुरा छ। त्यति बेलासम्म तपाईँ रहनुहुन्छ कि रहनुहुन्न? म त रहनु परोस् भन्दिनँ पनि, आवश्यक पनि छैन। यस्तो हेरिरहनु किन रहनु? खप्पी नसक्ने तपाईँको आँखाको अगाडि नचाहिँदो अनैतिक कुराहरू, छल ठग त सामान्य कुरा हो क्या। कति कुरा तपाईँ हेर्न चाहनुहुन्न, देख्न पनि चाहनुहुन्न, त्यस्तो हुन्छ। त्यो हेर्नु परोस्, आँखा टाल्नु होला, सुन्नु परोस्, कान थुन्नु होला नि। त्यो क्षण भनेपछि सम्झौतामा बाँच्नु त सानो कुरो हो। ठिकै छ नि त, भोकले मर्नु भन्दा यति भए म ढाँटिदिन्छु।
यति भए नि म ठग्छु, यति भए नि लुट्छु। यो यस्ता कुराहरूबाट सुरुवात हुन्छ क्या। त्यो अन्त्यमा पुगेर छाप नहुनेको न त बेच्ने काम छ, न त किन्ने काम छ, न त बाँच्ने छ।
यो पुरै
के गरौँ, यसो गर्दा पनि हुँदैन, उसो गर्दा पनि हुँदैन, यता जाउँ कि उता, त्यस्तो अवस्था।
यो यहाँदेखि पुरै
तर त्योभन्दा अगाडि बडो गजबको कुरा म सोच्ने गर्थेँ, अब यो दोस्रो आगमन आउँदासम्म के त हामी विश्वासीहरू के मरेपछि, च्यानमा गाडिएपछि, अथवा कुनै आर्यघाटमा जलाइएपछि, खरानी बाफ भएर उडिसकेपछि त्यत्रो बेलासम्म त्यत्तिकै हुन्छ त?
प्रकाश
मलाई पनि प्रश्न लाग्यो, भित्रभित्र सोच्ने गर्थेँ, यत्रो लामो समयसम्म पर्खिरहने त पर्खाइ त बोर हुन्छ नि है। तपाईँले अनि मैले चित्त बुझाएँ, म चित्त बुझाउँथेँ, चित्त बुझाएँ। लुका रचित सुसमाचार अध्याय 16को 19 पददेखि 31 पदसम्म पढ्नुभयो भने त्यहाँ एउटा धनी मानिस र एउटा गरिब मानिसको दृष्टान्त छ। धनी मानिस जो अति धनी थियो, अति धनी थियो, फालाफाल खानापिना फालाफाल हुनसक्छ, 84 व्यञ्जनकै खानेकुरा दिनै खानुहुन्थ्यो होला। अनि लुगाफाटा महँगो महँगो लुगाफाटा, मलमलको लुगा लाएर बस्थ्यो, अनि ऊ खाँदै बस्थ्यो। अनि एउटा अत्यन्तै गरिब थियो लाजरस, गरिब मात्रै हो र ऊ यति रोगी, घावै घाउ, घावै घाउ, शरीरभरि घाउ भएको मान्छे। अनि त्यो मान्छेलाई सधैँ त्यो धनी मानिसको घरको द्वारमा ढोकामा ल्याएर राखिन्थ्यो। त यो धनी मान्छेको घर हो, यहाँ बस र यहीँ मागेर जीविका चला भनेर होइन, त्यसो भनेर होइन, यो धनी मानिसले केही दिनु पर्दैन, नदिए पनि यसको टेबलबाट झरेको जुठा कुराहरू खसेको टिपेर खाएर पनि यो बाँच्छ। अब यसले काम गर्न सक्दैन, घावै घाउ छ, चलढल गर्नु सक्दैन, थल्ला परेको मान्छे छ। अनि यो मान्छेलाई कसले सधैँ पाल्ने, कसले खुवाउने? यसले यो घरको ढोकामा आएर बस्यो भने कमसेकम यो धनी मानिसले खाइराखेको टेबलबाट खसेको जुठो कुराले पनि त अघाउँछ नि। 84 व्यञ्जन नभन्नुहोस्, 10-15वटै व्यञ्जन खाँदैछ त्यो धनी मान्छेले। कुखुराको मासु, तपाईँको खसीको मासु, माछा, फुल, होइन, बासमती चामलको भात दुनियाँभरिको खाँदैछ। तपाईँको अनक फलफुल होला, त्यसको यत्रो यत्रो एउटा एउटा कुखुराको मासुको हड्डी सहित एउटा टुक्रा तल खस्यो, अर्को माछाको सानो टुक्रा खस्यो, बासमती चामलको यति यति भात तल खस्यो, अनि पनि त यति यति त त्यसै भयो नि त। त्यो खाएर पनि बाँच्छ। अभिप्राय त्यो होइन, उसलाई द्वारमा ल्याएर राखिदिनु, ढोकामा ल्याएर राखिदिनुको उद्देश्य त्यो होइन, तँ यहाँ मागेर खा, यसरी गर भन्ने होइन। त्यो उद्देश्यले उसको ढोकामा ल्याए। एक दिन त गरिब मान्छे घावै घाउ भएको लाजरस मर्यो, धनी मान्छे उसको धन सम्पत्तिले उसलाई बचाएन, ऊ पनि मर्यो, दुवै मरेको छन्। अनि त्यो गरिब लाजरस चाहिँ अब्राहमको काखमा छ। त्यो धनी मलमलको लुगा लगाएर बस्ने, फलाफल खानेकुरा खाने, टेबलबाट खसाउने, ऊ चाहिँ अग्निकुण्डमा छ। उसले भन्छ पारिपट्टि हेरेर, हे पिता अब्राहम, तपाईँको काखमा बसेको, तपाईँसँग भएको त्यो लाजरसलाई म कहाँ पठाइदिनुहोस्। त्यसले एउटा कचौरामा अम्ला मात्रै चोप्यो र त्यो चोपेको अम्ला, चिसो चिसो भएको अम्ला ल्याएर मेरो मुखमा जिब्रोमा टाँसिदियो भने मलाई कत्रो राहत हुन्थ्यो है। पानी पिउनु पाउनु त परे जाओस्, त्यति चिसो मात्रैले कस्तो कस्तो तपाईँको सास लिन्छ त्यो भनेको छ क्या, एकदम सुस्केर एकदम वेदनामा ऊ भनिराखेको छ। र त्यहाँ सम्भव छैन भनेको छ अब्राहमले, किनभने तिम्रो र मेरो बिचको दरार धन्द्रो यस्तो छ, त्यहाँबाट न तिमी वारी आउँछौ न मेरो ठाउँबाट तिमी वारी आउन सकिन्छ। त्यही अब्राहम र उसको काखमा बसेको लाजरसलाई मैले सम्झिएँ। ओहो, विश्वासीहरू मरेर गएपछि ऊ यसरी अब्राहमको काखमा बसे जस्तो म बस्दो रहेछु भन्ने लाग्थ्यो। तर जब म पढ्दै जान्छु बाइबल, आँखाको निमेखमा, तुरैको आवाजमा, स्वरमा, प्रधान स्वर्गदूतको आवाजमा जब प्रभु बादलमा आउनुहुन्छ, धरतीमा होइन, के को निम्ति आउनुहुन्छ? मेरो निम्ति आउनुहुन्छ, तपाईँको निम्ति आउनुहुन्छ। तपाईँ भनेको को हो? तपाईँ भनेको मण्डली हो, म भनेको मण्डली हो नि त। कसको निम्ति आउनुहुँदो रहेछ बादलमा? मेरो निम्ति, तपाईँको निम्ति। त्यो चाहिँ त्यसलाई भन्छन् ऱ्याप्चर अथवा भाव समाधि। जति बेला तपाईँ र मेरो भावको व्यवस्था हुने ठाउँ, त्यसरी त्यहाँ व्यवस्थित हुन्छ। तपाईँ पहिलो कोरिन्थी अध्याय 15 को 50मा हेर्नुभयो भने मासु र रगत स्वर्गको हकदार हुँदैन भनेको छ। स्वर्गमा यो शरीर त्यहाँ म भोग चलन गर्छु भनेर जाँदैन। यो रगत सितको शरीरले स्वर्गको राज्यको दाबी गर्न सक्दैन। छ कि छैन भन्नुहोस् त? छैन। अनि 52 51 पदमा चाहिँ के भन्छ? 50 पदमा त्यसो भन्छ, अनि 51 पदमा के भन्छ पढिदिनुहोस् त।
हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ। आमेन।
हाम्रो परिवर्तन हुनेछ। एलिया दोस्रो राजा 2 अध्यायको 11 पदमा परिवर्तन भएको छ। तपाईँ विश्वास गर्नु, तपाईँले पढ्छ, म विश्वास गर्छु। स्वर्गमा एलिया आँधी बेरी तुफानको साथ गएर आँखाले देख्दा देख्दै सकिन्छ, तर प्रभुको पासमा उसले यो शरीर र रगत लिएको नहुन सक्छ। स्वर्गको राज्यको हकदार हुँदैन रगत र मासु भनेको छ। अनि हाम्रो परिवर्तन मात्रै हुनेछ। जब बादलमा प्रभुलाई भेट्नु तपाईँ र म जान्छौँ, त्यो बेला परिवर्तन हो। तपाईँ आइया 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 भनेर कष्टमा बस्नुहोस्, अथवा मैले धेरै पीडा भोगेर तपाईँको मर्नुभन्दा अगाडि पीडा भोग्ने मानिसहरू देखेका छु। यतिसम्म कि कहिले कोही कुनै कुनै क्यान्सर रोगीहरू यो शरीर सकिँदासम्म सास गएको हुँदैन, पत पत मासु खसेको हुन्छ। त्यस्तो पनि हुन्छ। कति पीडा। एउटा बच्चा जाजरकोटमा थिएछ, भुँडी यत्रो सुन्निएको छ, आमाले यहाँ बोकेको छ, रुएको छ, रुएको छ, रुएको छ, थाक्छ आमा। अनि छोरीलाई, त्यो बच्चाको दिदीलाई बोक्नु लाउँछ, दिदीले बोक्छ, ऐया के ऐया ऐया के हो यो बच्चा, न बोक्दा हुन्छ, न सुताउँदा हुन्छ, न यसो गर्दा हुन्छ, यो बच्चालाई यस्तो रोग लागेको छ, केही गरी हुँदैन भने डक्टरहरूले भने के गर्नु, पेन किलरहरू थिएन, खै केहीले हुँदैन भने कति शास्तिको साथ त्यो बच्चा पछि गएर मऱ्यो। काठमाडौँ ल्याएछन्, उपचार गर्दा भएन। हरि पास्टर हरिलाई तपाईँहरूले चिन्नुहुन्छ होला, हाम्रो हरि चामलिङ हस्पिसमा काम गर्थ्यो। एकजना बुढी मान्छेलाई ल्याएछन् त्यो हस्पिटलमा, पोलेर शरीर बक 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 पोल्छ अरे, पानी चिसो भक्तै दिँदा पनि हुँदैन शरीर। यस्तो कष्टको साथ मान्छेहरूले धरतीमा जिउनुपर्छ मर्नुभन्दा अगाडि। तर जति बेला उसको सास जान्छ नि प्राण, त्यो के हुन्छ थाहा छ? आँखाको निमेख हुन्छ। कष्ट एकातिर छ, त्यो कष्टले कराइराखेको त हुन्छ, तर आँखाकै निमेखमा त्यो जान्छ। त्यो चाहे संसारिक मानिसहरू होस्, विश्वास नगर्ने मानिसहरू होस्, ख्रीष्टमा विश्वास गर्ने मानिसहरू होस्, दुईटै आँखाकै निमित्तमा जाँदै जान्छ। तर थाहा हुँदैन, एउटा अझै त्यो डिलबाट तल खस्ने गरी जाँदैछ, अर्को बादलमा आइराख्नुहुने प्रभुलाई भेट्न जाँदैछ। फरक यति हो। तपाईँ र म चाहिँ वास्तवमा बादलमा प्रभुलाई भेट्छौँ, बादलमा भेट्छौँ। ख्रीष्ट येशू प्रभुको दोस्रो आगमन नहुँदा नै भेट्नेहरू त्यसरी जान्छ। अनि त्यति बेला पावलले भने जस्तै पहिले सुतिगएकाहरू छन्, पहिले हामीमा पहिले उठ्ने उठाइने छन्, उनीहरूलाई हामी उछिन्दैनौँ भनेको छ। जिराखेको बाँचिराखेकोहरूले उछिन्दैनौँ। बाँचिराखेकोहरू त ती हुन सक्छन् जो महासङ्कष्टलाई पनि छिचोलेर जितेर जिराखेकोहरू हुन सक्छन्। त्यो त सानचुने कुरा हुन्न नि। र आज तपाईँ र मैले बुझ्नुपर्ने र सोच्नुपर्ने कुरा के हो भन्दाखेरि यो धरतीमा हुँदाखेरि कसरी जिउँदैछौँ हामी यो धरतीमा एज अ क्रिस्चियन अथवा ख्रीष्टमा जिउनेहरू, इसाईको जीवन जिउनेहरूले निश्चय पनि त्यो महासङ्कष्ट देख्नु पनि पर्दैन, होइन? देख्नै पर्दैन, उसलाई आउँदै आउँदैन। किनभने शैतानले राज गर्न लागेको समय किन उसले हेर्नुपर्छ? मानिसहरूले आफ्नै प्रकारले जस्तो सुकै प्रकारले अनुवाद गर्न सक्छ, गरून्, तर तपाईँ ख्रीष्टमा विश्वास जसरी गर्नुहुन्छ, जति गर्नुहुन्छ, त्यो पर्याप्त छ। जस्तो बप्तिस्माको कुरा गर्छौँ हामी, बप्तिजमको कुरा गर्छौँ हामी, पवित्र आत्माको बप्तिस्माको कुरा गर्छौँ, आगोको बप्तिस्माको कुरा गर्छौँ, चङ्गाईको कुरा गर्छौँ, होइन, अन्य भाषाको कुरा गर्छौँ, दुनियाँभरिको कुरा गर्छौँ। यो सबै दोस्रो दर्जाको कुरा हो। आवश्यक छ, गर्नुहोस्, तर दोस्रो हो। पहिलो के हो? पहिलो भनेको ख्रीष्टमाथिको विश्वास, एक नम्बरमा ख्रीष्टमाथिको विश्वास, दोस्रो उहाँको अनुग्रह, अथवा उहाँको अनुग्रह र विश्वास, उहाँमाथिको विश्वास, यसले तपाईँ र मेरो जीवनमा उद्धार हुन्छ, सल्भेसन। सल्भेसन यति हो, यतिमा छ। त्यस पछाडि अरू त नैतिकता हुन्छ, चरित्रका कुरा, दुनियाँभरका कुरा, अगुवा बन्दै जाने कुरा, तपाईँले के भने शिक्षा दिने कुरा, शिक्षा ग्रहण गर्ने कुरा, अरूलाई दिने कुरा, दुनियाँभरको कुरा सिक्दै जानु होला, सुन्दै जानु होला। कतिवटा कुरा मन नपर्ला, कति मन पर्ला, तर मुख्य कडी एक नम्बरको कुरा ख्रीष्ट येशूमाथिको विश्वास, विश्वास अनि उहाँको अनुग्रहले तपाईँ मैले उद्धार हुन्छ। यो चिज गुम्नु र विश्वासलाई अन्तिम दिनसम्म पनि थमाएर राख्नेहरूले के पाउँछ? जीवनको मुकुट पाउँछ। त्यो कुरा स्मर्णाको मण्डलीलाई प्रभुले भन्नुभएको छ, प्रकाश 2 अध्यायको 10 पदमा है। अनि तपाईँ र म त्यस्तो इनाम पाउने गरी एकातिर बाँच्नु आवश्यक छ, रहनु आवश्यक छ। दोस्रो कुरो, आशा नभएको मानिसहरू जस्तो होइन, तर आशा भएको, ख्रीष्टमा आशा भएका मानिसहरू। हाम्रो चाहिँ परिवर्तन मात्रै हुन्छ, बस्दा बस्दै परिवर्तन हुन्छ यदि आजै ख्रीष्टको चाहिँ आगमन हुन्थ्यो भने। तर म त्यो भन्दिनँ आजै हुन्छ भनेर, किनभने महासङ्कष्ट यति त होइन नि। महासङ्कट त कहिले हो, भोलि होला, पर्सि होला, नसोचेको बेला होला, तर हरेक पलमा कोही बितिराखेको छ। सम्भवतः यही हप्ता तपाईँले सुन्नुभयो होला, पोखरामा पास्टर रेशमराज पौडेल एउटा ठुलो प्रचारक बित्नुभयो। तपाईँ र हाम्रै मण्डलीमा चिनाजान आफन्तहरू कोही बित्नुभयो होला, गुमायौँ होला आफन्तहरू, तर शोक हुन्छ। किनभने एउटा छोरो कि छोरी नेपाल छोडेर दुबई जाँदाखेरि, कोरिया जाँदा, अमेरिका जाँदा, त्यो पनि वर्षौँ दिनको लागि जाँदा एयरपोर्टमा गएर अङ्गालो लाएर रुने कराउने हुन्छ भने कहिले अब फेरि आफू पनि त्यहाँ नजाने बेलासम्म भेट हुँदैन भन्ने गरी जाँदा त एक्लोपन त हुन्छ नि, आँसु त झर्छ नि। तर यी सबै हुँदा हुँदै पनि कुरो के भने हामी आशाविहीनहरू होइनौँ। हामीमा आशा हुन्छ, हामीमा त्यो आशा छ, त्यो आशाको शक्तिमा हामी बलिराखेको हुन्छौँ। किनभने प्रभुले तपाईँ र मेरो निम्ति अहिले दुईचोटि अनि दोस्रो आगमन त छँदैछ, त्योभन्दा अगाडि जसको पनि जति बेला भाव समाधि चाहिँ हुन्छ, भाव समाधि हुन्छ, त्यसलाई अङ्ग्रेजीमा चाहिँ ऱ्याप्चर भन्छ। तर हामी भाव समाधि नेपालीमा भन्नुहोस्, संस्कृत शब्दमा भन्नुहोस्, त्यो चाहिँ त प्रहर्ष त्यो हुन्छ। अनि त्यो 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 प्रभुले मेरो निम्ति उहाँ आउनुहुन्छ भने बादलमा तपाईँ र मेरो निम्ति हामीसँगै स्वागत गर्नुहुन्छ, तपाईँ र मेरो निम्ति। अनि दोस्रो आगमन चाहिँ तपाईँ र मसित, जो हामी माथि बादलमा भेटेर उहाँसँग सदा सदा स्वर्गमा बसेको हुन्छौँ। अनि यरूशलेममा प्रभु राज्य गर्नु आउँदाखेरि त अनि फेरि उहाँ त एक्लै आउनुहुन्न, हामीसँगै आउनुहुन्छ नि। त्यो पनि तपाईँ र मैले बुझ्न आवश्यक छ। त्यो हो आशा। हामी चाहिँ आशामा जिउने, हामी साँचो अर्थमा क्रिस्चियन हौँ र हामी आशाविहीन होइनौँ। सुती जानेहरूको बारेमा तिमीहरू अजान नबस भनेर पावलले यस कारणले भन्यो। र यो भनाइ तपाईँ र मैले पनि बुझ्नुपर्छ। परमेश्वरले यो वचनमा आशिष दिनुभएको होस्। जय मसीह।